अब यहाँ भनेको छ नि है, यसलाई उच्चारण गर्दाखेरि हामी खबिगी भन्छौँ है, ब प्लस बी, बुझ्नुहुन्छ? यसको उच्चारण के गर्ने रे भाइ बहिनीहरू? खबिगी, ब प्लस बी हो। तल फाचिम लगत्तै जिरो सहितको भवेल आयो, चाहे सिङ्गल भवेल आओस् चाहे डबल भवेल आओस् भने त्योसँग हामी जोडेर उच्चारण गर्छौँ, त्यो पनि ओरिजिनल फर्ममा। त्यो पहिला के हो, त्यसको ओरिजिनालिटी के हो, त्यसै अनुसार नै उच्चारण हुन्छ। यो ब हो, तल झुन्डिँदा पो प हो, तर माथि जाँदा चाहिँ त्यो ओरिजिनल फर्ममै गएर भवेलसँग एट्याच हुन्छ। त्यही भएर त्यो के हुन्छ? ख ब प्लस बी, खबिगी। खबिगी भनेको के रहेछ? दाना दिने मेसिन, अङ्ग्रेजीमा भन्दा फिडर है, दाना दिने मेसिन, दाना दिने मेसिन है। यो दाना दिने मेसिन चाहिँ दुई थरीको हुन्छ। यहाँ किताबमा खुलाएको छैन, यदि कथम कदापि इक्जाममा आइहाल्यो भने पनि तपाईहरुले मिलाउनु पर्यो है। खबेगी यो दुई थरीको हुन्छ, एउटा छादोङ, छादोङ, छादोङ भन्ने बुझ्नुहुन्छ अटोमेटिक, स्वचालित, स्वचालित अटोमेटिक है, अटोमेटिक एउटा छादोङ हुन्छ। अनि एउटा सुदोङ अथवा इल्बान भन्ने हुन्छ है, इल्बान अथवा सुदोङ भनेको साधारण अथवा मेनुअल भनेको, इल्बान भनेको साधारण होइन, अनि सुदोङ भनेको बुझ्नुहुन्छ, सुदोङ भनेको फेरि मेनुअल। यो छादोङ भनेको स्वचालित कस्तो भन्दाखेरि सेन्सर, हामीले पढ्यौँ नि सेन्सरको काम के हो, सेन्सर जडान गरेको हुन्छ कि होइन। यो दाना दिने मेसिन हो, त्यो सेन्सर जडान हुन्छ, यो स्वचालित हुने भयो होइन, सेन्सरद्वारा काम गर्ने त्यस्तै खालको प्रविधि टेक्नोलोजी हुन्छ भने अर्को हुन्छ इल्बान। इल्बान भनेको साधारण है, अथवा सुदम भनेको मेनुअल, जुन चाहिँ मान्छेले के गर्नुपर्ने, चलाउनु पर्ने, मान्छेले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने, त्यस्तो अवस्था पनि हुन्छ है। आल्गोच्च खबिगी भनेको के रहेछ? दाना दिने मेसिन। अनि सार्योजो भनेको फेरि दाना दिने भाँडो, फिड बिन भन्छ नि, जस्तै डस्टबिन भनेको के हो त? फोहोर राख्ने भाँडो होइन। त्यस्तै गरी फिड बिन भनेको, फिड भनेको दाना, बिन भनेको दाना दिने, दाना राख्ने भाँडो है। सार्योजो दाना दिने भाँडो अथवा दाना राख्ने भाँडो भन्ने हुन्छ। दाना दिने भाँडो अथवा दाना राख्ने भाँडो भने पनि हुन्छ है। त्यो दाना किन राख्ने हो त? त्यो जनावरहरूलाई दिनको लागि होइन, खुवाउनको लागि। अनि खप्सुगी भनेको छ। खप्सुगी भनेको पानी दिने, पानी दिने भाँडो भनेको पानी दिने साधन, साधन भन्यो आउँछ है। ओके, तपाईले बुझ्नु होला, यो बीचमा सु आएको छ भने त्यसले के जनाउँछ? पानी हो, खप्सुगी। अनि फेयाप सार्यो भनेको छ मिश्रित दाना है, फेयाप सार्यो मिश्रित दाना, फेयाप सार्यो भनेको मिश्रित दाना है। अनि हामीले पढेका थियौँ मिश्रण गर्नु, मिश्रित गर्नु, घोल्नुलाई हामी फेयाफादा भन्छौँ है, फेहाफादा। अनि होनाफादा, होनाफादा अनि सक्ता, अर्को पनि छ फिबिदा। यो सबैको अर्थ हुन्छ घोल्नु, मिश्रण गर्नु भन्ने हुन्छ। घोल्नु अथवा मिसाउनु भनौँ न, मिसाउनु भनेकै मिश्रण गर्नु हो नि, होइन? फ्यापादा, होनाफादा, सक्ता, फिबिदा भनेको घोल्नु, मिसाउनु है। यो फ्याफादाबाट फ्याप भएको, हो। फ्याप सार्यो भनेको के त? मिश्रित दाना, मिसाएको दाना भनेको के? कम्पाउन्ड फिड भन्छ अङ्ग्रेजीमा है। विभिन्न कुराहरू त्यसलाई आवश्यक पर्ने विभिन्न चाहिँ पोषक तत्त्वहरूलाई मिसाएर बनाएको एउटा दानालाई के भनिन्छ? फ्याप सार्यो। छोसार्यो कोर्सफोरेगे भन्छ है। यो भनेको वनस्पति जन्य, वनस्पति जन्य दाना अथवा आहार है। यो वनस्पति जन्य दाना अथवा आहार भने हो छोसार्यो है। जुन वनस्पतिबाट रुख बिरुवाहरूबाट उत्पादन हुन्छ त्यसलाई नै छोसार्यो भनिन्छ है। अनि खेरेङखप भनेको छ नि, खेरेङखप भनेको नाप्ने कप, नाप्ने कप है। जस्तै दाना दिँदाखेरि होइन, त्यसलाई पनि नापेर मात्रा मिलाएर सुर्याङ मिलाएर के मात्रा मिलाएर दिनुपर्ने हुन्छ कुनै खालको दाना होइन हो। जस्तै तपाईहरुले मैले उदाहरणको रूपमा पहिला पनि भनेको थिएँ, जस्तै दुध नाप्दाखेरि पनि एउटा सिलिन्डर नापेर दिन्छ नि हामीलाई हो, कि निश्चित मात्रा चाहिँ मिलाएर दिन्छ नि त हो। जस्तै आधा लिटर हामीले दुध माग्यो भने 500 ml को त सिलिन्डर हुँदैन नाप्ने, भाँडोले छट्ट हाल्छ नाप्छ दिन्छ हो कि होइन? त्यहाँ पनि लेबलिङ गरे हुन्छ, 200 ml, 300 ml, 250 ml, 400 ml, 450, 500 हुन्छ। अब 1 लिटर भयो भने कति ml हुन्छ 1 लिटरमा? 1000 ml होइन? त्यसै अनुसार नापेर दिनु। त्यस्तै गरी त्यस्तै खालको चाहिँ लेबलिङ गरेको एउटा चाहिँ के हुन्छ त? भाँडो हुन्छ क्या है, भाँडो हुन्छ, यहाँ लेबलिङ गरे हुन्छ यहाँ यसरी यसरी है। त्यहाँ कति मात्रा दिने हो त त्यो नापेर हेरेर दिने हो है। कि नाप्ने कपलाई के भन्ने? खेरेङ खप भन्ने। आल्गो इच्छा, आल्गो इच्छा बाबु? ए राति झाम्रे कहाँ आउनु गएको र? झाम्रे भनेको दोरी खेल्न कि सुतिराखो त बाबु। आल्गो इच्छा। ल अब यहाँ हेरौँ है, खुरिमुल्फोको चित्रलाई हेरेर थेवारुल वानसँग आस्यो वार्तालाप पुरा गर्नुहोस्। इल्बन यो चित्रलाई हेर्ने पहिला सबसे पहिलो टार्गेट हाम्रो चित्र हेर्नु पर्यो क्या। चित्र हेरेपछि चित्र आफै बोल्छ भन्ने कुरा बुझ्नु पर्यो। भित्ताको कान हुन्छ भने जस्तो भित्ताले पनि सुन्छ, अलिक कम बोल, सुस्तरी बोल, केही गोप्य कुरा भन्न पर्यो होइन भने चाहिँ चित्र आफै बोल्छ भन्नु पर्यो। अब यहाँ हेरौँ के गरेको छ, कुखुरा पालेको छ, कुखुराले अन्डा दिएको छ, क्यारेटमा अन्डा राखेको छ हो, यति बुझ्यौँ। अब जाउँ प्रश्नतिर। यहाँ गाले भन्छ याङदोन नोङजाङएस इरेयो भन्छ है। याङदोन नोङजाङ भन्ने बुझ्नुहुन्छ नि, बङ्गुर फार्म है, बङ्गुर फार्ममा काम गर्नुहुन्छ भनेर सोध्यो होइन। अनि नाले के जवाब दियो त, आनियो होइन, डरडर नोङजाङएस डरडर फार्ममा इलागो इसो काम गर्दैछु भन्छ। होइन, डरडर नोङजाङमा काम गर्दैछु, डरडरको फार्ममा काम गर्दैछु भन्छ। अब कुन फार्ममा काम गर्दैछ? पोल्ट्री फार्ममा है। अब पोल्ट्रीलाई कोरियनमा भन्दा के भन्ने रे भाइ बहिनीहरू? हो याङ्गे है। आनियो याङ्गे नोङजाङएस इलागो इसयो, होइन पोल्ट्री फार्ममा काम गर्दैछु, गरिरहेको छु है। गोइताले जहिले पनि दैछ भन्ने अर्थ दिन्छ होइन, कन्टिन्युस फर्म हो। इभन गाले भन्छ। अब यो के देखाएको छ? बोरा छ, दाना छ होइन। गाले भन्छ इजे मुवा हल्कायो, अब के गरौँ भन्छ। अनि नाले भन्छ खुबिगिरो भन्छ। खुबिगिरो भन्ने बुझ्नुहुन्छ? खुबिगिरो भनेको त दाना दिने मेसिनद्वारा सोएगे गाईलाई डरडर छुसेयो भन्छ। दाना दिने मेसिनद्वारा गाईलाई डरडर दिनुहोस् भन्छ। अब दाना दिने मेसिनद्वारा गाईलाई के दिनु पर्यो त?
सार्यो अथवा मगी है, मगी भने पनि हुन्छ, सार्यो मगी। सार्यो रुल छुस्यो भन्न पर्यो। सार्यो भए पनि यहाँ फेरि के लाउने? सार्यो भए पनि रुल लाउने। मगीमा फेरि के लाउने? मगी रुल है, भावेल इन्डिङ छ नि। ओके, खुबिगी के त खुबिगी रो सोएगे सार्यो रुल छुस्यो अथवा मगी रुल छुस्यो, दुईटा मध्ये कुनै एउटा लाउनुहोस्, नो प्रब्लम है। साम्बन, अब यो के हो रे भाइ बहिनीहरू? दाना अथवा पानी दिने भाँडो। हेर्दाखेरि के छ जस्तो छ त? डस्टपेन जस्तो छ त, डस्टपेन हो त? होइन, यो अलिकति गहिरो हुन्छ, डस्टपेन अलिकति प्लेन हुन्छ, मैले भनेको थिएँ नि। डस्टपेन अलिकति के हुन्छ त त्यसको चाहिँ अलिकति प्लेन हुन्छ होइन, यो अलिकति गहिरो हुन्छ क्या। गहिरो भएपछि के हुन्छ, धेरै दाना अट्नु पर्यो नि निकाल्दाखेरि, हो कि होइन? ख्याल गर्ने यसलाई। गाले भन्छ साबुरो मगिरुल चुल्कायो भनेको छ है। साबेलद्वारा अथवा बेल्चाद्वारा दाना दिउँ कि भन्छ। साबेल पनि भन्छ क्या, साप, साप भनेको साबेल, बेल्चा भनेको एउटै हो है। बेल्चाद्वारा दाना दिउँ कि भनेर सोधेको छ। अनि नाले भन्छ हानि हो होइन, डरर उरो छुस्यो होइन, डररद्वारा दिनुहोस् भन्छ। के द्वारा दिनु पर्यो त? फागाजीले दिन पर्यो। फागाजी अनि भवेल इन्डिङ भएर के लाउने? रो। हानियो फागाजी रो छुस्यो होइन, दाना दिने भाँडोद्वारा दिनुहोस् भन्छ। अब यसले निकालेर दिनु पर्यो नि, पहिला दानामा हाल्ने यो भाँडो होइन, फागाजी हाल्ने, अनि त्यसले के गर्छ, वाप्छ दानालाई, निकाल्छ, अनि त्यसलाई जुन दाना दिने ठाउँ बनाएको हुन्छ होइन, त्यहाँ लगेर राखिदिने। साबन गाले भन्छ अत्तन सारेरुल मन्ज छुल्कायो, कुन दाना पहिला दिउँ भन्छ, कुन दाना पहिले दिउँ। अनि नाले के भन्छ, फेयाप सार्यो बोदानुन मिश्रित दाना भन्दा चाहिँ, कम्पाउन्ड दाना भन्दा चाहिँ छिप खातुन है, कम्पाउन्ड दाना भन्दा चाहिँ छिप भनेको बुझ्नुहुन्छ नल है, नल खातुन भनेको जस्ता, नल जस्ता डरर उल छुस्यो डरर दिनुहोस् भन्छ है। मिश्रित दाना भन्दा नल जस्ता डरर दिनुहोस् भन्छ। अब नल के अन्तर्गत पर्छ त? मिश्रित दाना त होइन, त्यो के पर्नु पर्छ त? वनस्पति जन्य आहार अथवा दाना, त्यसलाई हामी के भन्छौँ कोरियनमा? छोसार्यो है, छोसार्यो। त्यही भएर कि यसको एन्सर के हुने भयो त? फ्याप सार्यो बोदानन छिप खातन छोसार्यो छुस्यो। मिश्रित दाना भन्दा नल जस्ता वनस्पति जन्य दाना अथवा आहार छुस्यो भनेको दिनुहोस्। ल अब मुनबबमा जान्छौँ। यहाँ भनेको छ, के भनेको छ यसलाई हेर्ने है। यसको बारेमा मैले सुरुमा इन्ट्रोडक्सन पोइन्टमा पनि क्लियरली भनेको थिएँ, फेरि एकचोटि पुनः पढ्छु। मुनबब इल, मुनबब भनेको व्याकरण, इल भनेको एक है। अब यो भिएसटी प्लस यो केसँग लाग्छ त? थोङ्सासँग है। थोङ्सा भनेको क्रिया भबसँग। ल भिएसटी प्लस न अथवा हुन अनि जगी इत्ता, इत्ता भनेको हुनु होइन, यसलाई चाहिँ टेन्समा लाँदाखेरि इसमिदा यापी आइएफीमा फेरि इसयो आइएफी है, यो भयो। अनि फेरि अर्को पनि हुन्छ अप्ता, अप्ता, अप्ता भनेको नहुनु। अब यसलाई टेन्समा लाँदाखेरि के हुन्छ त? अप्सुनिदा, यो यापी हो, आइएफीमा अप्सयो है।
जसको अर्थ हुन्छ अब डट डट एको ब्राकेटमा अनुभव राख्नु है, अनुभव भने पनि हुन्छ नभने हुन्छ, नो प्रब्लम है। एको हुनु भने पनि हुन्छ, बुझिन्छ कुरा हैन। एको हुनु अनि एको नहुनु। ओके, के नहुनु त? अनुभव है। अब हेरौँ भिएसटी प्लस न अथवा उन जगी इत्ता अथवा अप्ता भनेको यसको अर्थ हुन्छ एको अनुभव हुनु अथवा एको अनुभव नहुनु। तपाईले बीचमा अनुभव राखेर भन्न पनि सक्नुहुन्छ अथवा नराखिकन एको हुनु एको नहुनु भनेर भन्न पनि सक्नुहुन्छ है। विगतमा आफूले केही कुरा गरेको अनुभव भएको या नभएको भन्ने जनाउँदा यसलाई प्रयोग गर्ने। विगतमा चाहिँ सदाबार गरेको अनुभव चाहिँ होइन, एक दुई पटक के, एक दुई पटक गरिन्छ नि केही कुराको एक्सपिरियन्स गरी हेरिन्छ होइन विगतमा, त्यो कुरालाई जनाउने। त्यही भएर हामीले एको हुनु भनेर भने पनि भयो। अब यसले के जनाउँदो रहेछ? यो जगी भन्ने सम्झिन पर्यो के, के सम्झिने त? जगी होइन। अनि भवेल इन्डिङ हुँदा न, कन्सोनेन्ट इन्डिङ हुँदा हुन, र इन्डिङ हुँदा पनि न है। अनि जगी इत्ता भनेको हुनु, अप्ता भनेको नहुनु। अब इत्तालाई टेन्समा लाँदा यापीमा इस्सुमिदा यापी इस्सयो आयापी, अप्ता नहुनु अप्सुमिदा यापी अप्सयो आयापी है। जसको अर्थ एको हुनु एको नहुनु भन्ने हुन्छ। यो एको हुनु एको नहुनु भनेको वास्तवमा के नभएको नभएको कुरा आइछ त? अनुभव। विगतमा हामीले एक दुई पटक केही कुरा गरेको अनुभव जनाउँदा अथवा के अनुभव भएको या नभएको कुरा जनाउँदा हामी यसलाई प्रयोग गर्छौँ है। आलुच्य सम्झिँदा के सम्झिने रे? यो जगी सम्झिने। अनि न र उनले के पनि जनाउँछ? पास्ट एको। न र उनले विशेषणमा पनि परिणत गर्छ है। ल अब यहाँ रौ न अथवा उन जगी इत्ता अप्तानन थोङसाए फुच है। न जगी इत्ता अप्ता थोङसाए भनेको क्रियामा पुछ टाँसिएर अत्तनिरुल कुनै कार्यलाई ख्वागए भनेको विगतमा, ख्वाग भनेको विगत हो के पास्ट है। विगतमा ख्यङमे फ्वात कना भन्छ है, अनुभव गरी हेरेको अथवा भन्छ। ख्यङम भनेको अनुभव है, विगतमा अनुभव गरी हेरेको अथवा ख्यङमे फोजी मोथा यसुमुल अथवा अनुभव गरी हेर्न नसकेको कुरालाई नाथानेन्दा जनाउँछ। भनेको विगतमा अनुभव गरी हेरेको कुरा छ या छैन है, अथवा विगतमा अनुभव गरी हेरेको कुरा हो या होइन भन्ने सन्दर्भमा यसलाई हामी प्रयोग गर्न सक्छौँ है। अब हेरौँ यहाँ दिएको छ ख्यङ्गम भनेको अनुभव है, ख्यङ्गम भनेको पनि अनुभव हो, तर कस्तो अनुभव त? गरिसकेको। यो इक्जाममा आउँछ है। गरिसकेको अनुभव जनाउँदा कुन वर्ड युज गर्ने? ख्यङ्गम युज गर्ने है। अनि गर्न बाँकी अनुभवलाई फेरि के भन्ने त? छ्यम। छ्यम भनेको फेरि गर्न बाँकी अनुभव है। गर्न बाँकी अनुभवलाई छ्यम, है, गरिसकेको अनुभवलाई फेरि ख्यङ्गम। ओके, ल अब हेरौँ फाचिम छ भने भनेको फाचिम हुनु भनेको सी कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङमा उन्जगी भएको केसमा इत्तालाई टेन्समा लगाएर इस्मिदा इस्सयो, मैले माथि लेखिदिइसकेँ होइन। अनि नभएको केसमा फेरि उन्जगी अप्तालाई टेन्समा लाँदा यापीमा अप्सुमिदा आइएफीमा अप्सयो है, जसको अर्थ एको अनुभव हुनु छ अथवा एको अनुभव छैन भन्ने हुन्छ। जस्तै मक्ता खानुलाई मगुन जगी इत्ता खाएको अनुभव हुनु, अब यसलाई टेन्समा लाँदाखेरि के गर्ने त? मगुन जगी इत्तालाई इस्सुमिदा अथवा इस्सयो है, त्यसलाई टेन्समा लैसकेपछि बल्ल त्यो कुन फर्ममा जान्छ त? खाएको अनुभव छ भन्नेमा हुन्छ। अब खाएको अनुभव छैन भन्नु पर्यो भने के भन्छ त? मगुन जगी अप्तालाई टेन्समा लाँदा अप्सुमिदा यापी अप्सयो आइएफी, खाएको अनुभव छैन। अनि यहाँ दिएको छ भवेल इन्डिङ र र एन्डिङ है। यसमा नलाई फाचिम गराउने, नलाई तल झुन्डाउने है। अनि जगी, यो जगी भन्नेले बिचमा जगी आएको छ भने यसले के जनाउँदो रहेछ? अनुभव भनेको के है। नलाई फाचिम गराउने अनि जगी इत्ता हुनु, अप्ता नहुनु। यसलाई पनि इसुमिदा इसयो अनि अप्तालाई अपसुमिदा अपसयो, जसको अर्थ एको अनुभव छ अथवा एको अनुभव छैन भन्नेमा जान्छ। जस्तै खादा जानुलाई हेर्नु है, खान जगी इत्ता गएको अनुभव हुनु, अनि अप्ता भनेको गएको अनुभव नहुनु। मान्दुल्दा बनाउनु, दा हटाउने, मान्दुन जगी इत्ता बनाएको अनुभव हुनु, अनि मान्दुन जगी अप्ता भनेको बनाएको अनुभव नहुनु है। र पनि अट्छ, यसमा के पनि अट्छ त? दा हटाइसकेपछि र पनि अट्छ, रको ठाउँ फेरि कसले लिन्छ? नले। यसलाई नलाई हामीले फाक्सिम गराउने है, ख्याल गर्नु होला। जहाँ र एन्डिङ आउँछ त्यहाँ रको ठाउँ कसले लिँदो रहेछ? नले। त्यही भएर यो के भयो त? मान्दु र हट्यो नआयो मान्दुन, अनि जगी इत्तालाई फेरि टेन्समा लाँदा इसुमिदा इसयो, अप्तालाई अपसुमिदा अपसयो, जसको अर्थ हुन्छ बनाएको अनुभव छ, बनाएको अनुभव छैन। इत्तालाई इसुमिदा भन्यो भने छ भयो, अप्तालाई अपसुमिदा भन्यो भने छैन भयो है। ल अब यहाँ जाउँ ए उदाहरणमा तकबोकीरुल मग फुन्जगी अपसयो भन्छ। तकबोकी खाइ हेरेको अनुभव छैन भन्छ। मगबोदा भनेको खाइ हेर्नु, यो कहाँबाट आयो त? मगफोदाबाट आयो है। मगफोदा भनेको खाइ हेर्नु, तकबोकी खाइ हेरेको अनुभव छैन। अर्को भनेको छ खोयङ्गेस गाउँमा थागल कुखुरा खिउन जगी सयो, पालेको अनुभव छ भन्छ है। गाउँघरमा अथवा जन्मस्थानमा कुखुरा पालेको अनुभव छ अथवा कुखुरा पालेको छु भने पनि हुन्छ। अर्को हेरौँ, याङ्गु नोङ्गा एस भनेको छ। याङ्गु भनेको बुझ्नुहुन्छ नि, याङ्गु नोङ्गा भनेको गाई फार्ममा है, गाई फार्म भनेको है यहाँ नोङ्गा भनेको। याङ्गु नोङ्गा एस गाई फार्ममा इरादा काम गर्नुलाई इरहेबोन्जगी इसयो है, गाई फार्ममा काम गरी हेरेको अनुभव छ भन्छ। हामीले गाई फार्मलाई के भनेर पढेको थियौँ? याङ्गु उषा सो नोक्चाङ सरी सो नुङजाङ वेयाङ्गान भनेको गाई फार्म हो है। गाई फार्ममा काम गरी हेरेको अनुभव छ। छैन भन्नु पर्यो भने के हुन्थ्यो फेरि? याङ्गु नोङ्गा एस इरे बोन्जगी अपसयो हो, इसयले छ भन्छ, अपसयले छैन भन्छ। अरू त भवेल र कन्सेन्ट छुटाउन जान्नु पर्यो। भवेल इन्डिङ भए नजगी, कन्सेन्ट इन्डिङ भए उन्जगी। यसलाई पनि ख्याल गर्ने है। त्यही भएर गरिसकेको अनुभव जनाउन कुन शब्द प्रयोग गर्ने? गरिसकेको, विगतमा गरिसकेको, अलरेडी त्यो एक्सपिरियन्स गरिसकेको कुरालाई जनाउँदा खेङ्गप, अनि गर्न बाँकी अनुभव छ नि जुन एक्सपिरियन्स लिन बाँकी के है, त्यसलाई फेरि हामी के भन्छौँ? छियम। ओके, म कोरिया गइसकेपछि छेजुदोमा गई घुमेर अनुभव लिने विचार छ अब होइन, छेजुदो भ्रमण गरेर अनुभव लिने विचार छ भन्नु पर्यो भने के भन्ने? यसलाई भन्नु पर्यो, किनभने त पछि गर्ने कुरा हो नि हो। म पोखरा गई अवलोकन गरेको अनुभव छ, त्यो पोखरा गएर गरिसक्नु भयो, त्यहाँ के प्रयोग गर्ने? त्यसलाई प्रयोग गर्ने है। यो पनि इक्जाममा आउँछ, कहाँ खेङ्गाम लाउने, कहाँ छेम लाउने भनेर। ल अब यसलाई हेर्ने हो है। इलभन फोगिवा काची मुन्जाङ्गल सुस्यो, उदाहरण सँगसँगै वाक्य लेख्नुहोस् भन्छ। फोगी उदाहरण यहाँ भनेको छ खोयङ्गेस सुरुल खिउदा भनेको छ है। गाउँमा गाई खिउदा भनेको पाल्नु हुर्काउनु, गाउँघरमा अथवा जन्मस्थानमा गाई पाल्नु हुर्काउनु भन्छ। अब यसलाई हामीले जुन ग्रामर पढ्यौँ त्यही भिएसटी युज गर्ने हो, हो कि होइन? अब यसलाई के लाएर गर्ने त? भिएसटी गरेर न अथवा उन जगी अब यहाँ गोलो लगाइदिएछ भने छ भन्ने गराउने हो, काटेछ भने छैन भन्ने गराउने हेरेर। अब मैले यहाँ के भन्ने त, गाउँमा गाई पाली हेरेको अनुभव छ भन्ने गराउने। यहाँ हेर्नु है, खोयाङेस सोरुल खिउदालाई दा हटाउने बित्तिकै के थियो? भवेल। भवेल भएको भएर के गर्ने त? न फाचिम गराउने, अनि के लाइन्छ? जगी। अब यो गोलो लागेको भएर छ भन्ने गराउँदा के लाग्यो त? इसयो। अनि यो के कसरी हुँदो रहेछ? यी खोयाङेस सोरुल खिउन जगी इसयो, गाउँमा गाई पालेको अनुभव छ। क्लियर? Any problem? एकमा जाने। मोनेगिरुल हे फोदा भनेको छ। मोनेगी भनेको त धान रोप्ने है, धान रोप्ने चाहिँ हे फोदा भनेको गरी हेर्नु भनेको छ। यहाँ पनि गोलो लागेको छ है, धान रोप्ने चाहिँ गरी हेरेको अनुभव छ, धान रोपाई गरी हेरेको अनुभव छ भनौँ न है। मोनेगी भनेको के रहेछ? धान रोप्ने, धानको बिउ रोप्ने है। ल अब हाम्रो धान रोप्ने दिन पनि आउँदैछ। मोनेगिरुल हे फोदालाई अब भिएसटी गर्न त जान्नु पर्यो, दा हटाउने बित्तिकै भवेल हो नि। अब भवेल भयो के लाइन थियो अरे? नलाई तल फाचिम गराउने हो, हे फोन, अनि के लाइने? जगी, अनि गोलो छ, गोलो छ भनेको गरेको अनुभव जनाएको के है। गोलो छ भने छ भन्ने गराउने, काटे छ भने छैन भन्ने गराउने। अब छ भन्नलाई के गर्ने त? इत्तालाई इसयो। ओके, मोनेगिरुल हे बोन जगी इसयो है, धान रोपी हेरेको अनुभव छ। इभन अब यहाँ काटिदियो चित्र, यो ऊ छ नि त्यहाँ सङ्केतलाई नि ख्याल गर्नु पर्यो, काट्यो क्रस चिन्ह लाग्यो नि, छैन भन्ने गराउने है। यहाँ भनेको छ छङ्गी बिजुली यङजप्की भनेको वेल्डिङ मेसिन है, बिजुली वेल्डिङ मेसिन सायङ आधा प्रयोग गर्नुहुन्छ। बिजुली वेल्डिङ मेसिन के विद्युतीय वेल्डिङ मेसिन भनौँ न हैन, विद्युतीय वेल्डिङ मेसिन सायङ आधा भनेको प्रयोग गर्नु। अब आफूले भन्दा के भन्ने, विद्युतीय वेल्डिङ मेसिन प्रयोग गरेको अनुभव छैन। यसलाई भन्दाखेरि छङ्गे यङजप्कीरुल सायङहान जगी अपसयो भन्ने है। साम्बनमा मिलिङ छागाबुल हे फोदा भनेको छ। मिलिङ छागा भनेको के होला? पल पार्ने काम गरी हेर्नु भनेको छ। तर यहाँ के भनेको छ? क्रस चिन्ह लाग्यो नि, मिलिङ छागा गरी हेरेको अनुभव छैन भन्ने है। ओके, मिलिङ छागाबुल हे बोन जगी अपसयो भन्ने। साबन अब यसमा छ भन्ने गराउने गोलो लायो। याङ्गे जाङ्गेस इरादा भनेको पोल्ट्री फार्ममा काम गर्नु, पोल्ट्री फार्ममा काम गरी हेरेको अनुभव छ भन्ने। यङ्गे जाङेस इरादालाई इरहान जगी अनि छ भन्दाखेरि इसयो। ओके, याङ्गे जाङेस इरान जगी इसयो, पोल्ट्री फार्ममा काम गरेको अनुभव छ अथवा पोल्ट्री फार्ममा काम गरेको छु भने पनि हुन्छ। यसरी हामीले कम्प्लिट गर्यौँ है। अनि यहाँ भनेको छ दुईमा फ्यो ए भनेको तालिकामा, फ्यो भनेको टिकट पनि हो, फ्यो भनेको के पनि हो? तालिका है। फ्यो ए भनेको तालिकामा, फ्यो भनेको अरू बेलामा के पनि हो? टिकट पनि हो। यहाँ फ्यो भनेको तालिका भनेको है। तालिकामा सर्कल तोनुन खरसरुल हागो फोगिवा खाची थेवाए फोसे भन्नुको छ। तालिकामा सर्कल अथवा क्रस सँगसँगै क्रस र उदाहरण सँगसँगै वार्तालाप गरी हेर्नुहोस् भन्छ। जस्तै यहाँ हेर्नु होला, यहाँ हामीले पनि केही गराउने हो के, ना अथवा छ भनेको म हो नि, आफ्नो राख्ने अनि छिङ्गुको पनि राख्ने, केही जस्तै गरेको अनुभव हैन, यो चाहिँ छ कि छैन भनेर गराउने भनेको छ है। यहाँ आफ्नो पनि राख्ने अनि छिङ्गुको साथीको पनि राख्ने है। जस्तै फोगी उदाहरणमा हेरौँ, यहाँ भनेको छ खुबिगी छाकदङ फाङपौल फेउदा भन्छ है। खुबिगी भनेको बुझ्नुहुन्छ नि, खुबिगी भनेको के होला भाइ बहिनीहरू? दाना दिने मेसिन हैन, दाना दिने मेसिन। छाकदङ फाङपौल भनेको सञ्चालन गर्ने तरिका, फेउदा भनेको सिक्नु। दाना दिने मेसिन सञ्चालन गर्ने तरिका सिक्नु भनेको छ यहाँ। यो छ जस्तै गोलो लाग्यो के, यसलाई चाहिँ छ भन्ने गराउने हो हामीले है। दाना दिने मेसिन सञ्चालनको तरिका सिकेको अनुभव छ भन्ने गराउने है। त्यहाँ हेरौँला अहिले। अनि खुबिगिरुल छाकदोङे फोदा भनेको छ है, दाना दिने मेसिन सञ्चालन गरी हेर्नु, यो पनि अनुभव छ भन्ने गराउने। गोलो लगाइदियो नि त हैन, काट्यो भने फेरि के गराउने त, छैन भन्ने गराउने। जस्तै खुबिगिरुल सुन हु है, दाना दिने मेसिन सुन हु भनेको प्रयोग गरेपछि, भिएसटी प्लस न अथवा उन हु भनेको एपछि हो नि। दाना दिने मेसिन प्रयोग गरेपछि सेचाकुल हे पदा भनेको छ, धुने काम गरी हेर्नु भन्छ। सेचा खाता भनेको धुने काम गर्नु, धुनु पखाल्नु हो नि हैन। दाना दिने मेसिन प्रयोग गरिसकेपछि धुने काम गरी हेर्नु भनेको छ, यो छैन भन्ने गराएको छ। अब यसलाई यहाँ हेरौँ है, गाले भन्छ यहाँ आफ्नो पनि छ कि छैन त अनुभव, छ भने गोलो लाएर गराउने, छैन भने क्रस लाएर गराउने। अनि यहाँ सिङ्गु साथीको पनि गराउने भनेको छ। प्र्याक्टिस हो है, घर घर कपीमा लेख्नु होला यसलाई, यो सुक्ची हो गृह कार्य। गाले भन्छ खुबिगी छाकदोङ फाङपबुल फेउन जगी इसै भन्छ है, दाना दिने मेसिन सञ्चालन गर्ने तरिका सिकेको अनुभव छ भन्छ। फेउदा भनेको सिक्नु हो नि, खारुछिदा भनेको सिकाउनु। दाना दिने मेसिनको सञ्चालन गर्ने तरिका सिकेको अनुभव छ भन्छ। अनि नाले भन्छ ने फेउन जगी इसै, हजुर सिकेको अनुभव छ। यहाँ गोलो लगाइदिएको थिएको थिएन, त्यही भएर छ भन्ने गराउनु पर्यो कि। यहाँ फेरि आफ्नो पनि राख्ने, छ कि छैन, छ भने गोलो, छैन भने क्रस है। अनि यहाँ साथीको पनि, साथीलाई पनि सोध्ने, एकजनालाई फोन हानेर घर गएर मेसेन्जरमा, अनि छ भने गोलो, छैन भने क्रस लाएर यस्तै गरेर एउटा वार्तालाप गर्ने है। अनि गाले भन्छ खुरम खुबिगिरुल छाकदोङ हाल्छु इच्छ्यो, त्यसो भए दाना दिने मेसिन सञ्चालन गर्न सक्नुहुन्छ होइन त भन्छ। अनि नाले भन्छ ने हे भन्छ कि इच्छ्यो, हजुर गरी हेरेको अनुभव छ भन्छ है। यहाँ पनि गोलो लगाइदिएको थियो नि त, त्यही भएर गरी हेरेको अनुभव छ भन्ने गरा होइन। अनि गाले भन्छ खुबिगिरुल सुन हुए है, दाना दिने मेसिन प्रयोग गरिसकेपछि सेचक्दो धुने काम, सेचक आधा भनेको धुनु पखाल्नु है। दाना दिने मेसिन प्रयोग गरिसकेपछि सेचक्दो धुने काम पनि अथवा धुने पखाल्ने काम पनि हे फ्वाच्यो गरी हेर्नु भएको थियो होइन त भन्छ है। दाना दिने मेसिन प्रयोग गरिसकेपछि धुने पखाल्ने काम, सेचकको काम पनि गरी हेर्नु भएको थियो होइन त भन्छ। अनि नाले के भन्छ, अब यहाँ छैन भन्ने गराएको थियो, अनि होइन सेचगुन हेबुन्जगी अप्सयो, होइन धुने पखाल्ने काम गरी हेरेको अनुभव छैन भन्छ। सेचक आधा भनेको के हो त, सफा गर्नु के, धुनु पखाल्नु। मेसिनलाई चाहिँ हामीले प्रयोग गरिसकेपछि फेरि पुनः चाहिँ के गर्नुपर्छ, धुनुपर्छ भनेर पढेको थियो नि पानीले के होइन, मजाले सफा गरेर ड्राई गरेर राख्नुपर्छ भन्ने कुरा पढेका थियौँ होइन। ल होइन धुने काम गरेको अनुभव छैन भन्छ। यसलाई घर घर लेख्नु होला, यो सूची भइहाल्यो। अब जान्छौँ यहाँ थेवाइलमा है। थेवाइलमा यहाँ देख्न सक्छौँ, यहाँ के छ त, सो छ, गाई हो होइन। यो गाईहरूलाई यसले के दिएको छ त, पराल अथवा नल दिएको छ होइन। त्यसलाई हामी वनस्पतिजन्य आहार दाना भन्छ, छोसारे दिइरहेको छ क्या हो। खन्छो भनेको के हो त, पराल। अनि फेच्चिप भनेको पनि के हो, पराल है। यसलाई हेरौँ के भन्छ यसले है।
हेरेर बुझ्छौँ, पढ्छौँ, एक एक कुरालाई मध्यनजर गर्छौँ। छा आएकी पोप्सिदा। साजाङनिम भनेको साउजी, थारा भनेको त्यहाँको कामदार होला है। साउजी र थारा बीच कुराकानी रहेछ, हेरौँ के भन्छ है। आल्गो इच्छा ल। अब यहाँ हेरौँ न त के भन्यो है। साजाङले भन्छन् थारासी सारेरुल छुवा बोन्जगी इस्सयो भन्छ। थाराजी दाना दिई हेरेको अनुभव छ भन्छ है। छुवा फोदा भनेको दिई हेर्नु, छुदाबाट आयो कि यो छुवा फोदा भनेको के हो त? दिई हेर्नु है। थाराजी दाना दिई हेरेको अनुभव छ भनेर सोधेको छ। अनि थाराले भन्छन् आनी हो नाइ भन्छ, नाइ सारेरुल छुवा बोन्जगी अपसुमिदा भन्छ। आनी हो सारेरुल छुवा बोन्जगी अपसुमिदा, होइन दाना दिई हेरेको अनुभव छैन भन्छ। साजनीले भन्छन् खुरम अनुल हानबन हे पोस्यो, त्यसो भए आज एकचोटि गरी हेर्नुहोस् भन्छ। त्यसो भए आज एकचोटि गरी हेर्नुहोस् भन्छ। अनि यहाँ हेर्छौँ सारेल चुल्तेनु दाना दिने बेलामा, हाङसाङ भनेको सधैँ, दाना दिने बेलामा सधैँ मन्ज पहिला छौलो तराजुद्वारा मुगेरल छेस तौल नापेर त्यसलाई मापन गरेर, याङुल भनेको मात्रा क्वान्टिटी, त्यसको मात्रा क्वान्टिटी है, ओके, त्यसको मात्रा क्वान्टिटी माछुस्यो मिलाउनुहोस् भन्छ है, माछुस्यो मिलाउनुहोस् भन्छ। फेरि म भन्छु सारेल छुल्तेन दाना दिने बेलामा चाहिँ हाङसाङ सधैँ मन्ज पहिला छौलो तराजुद्वारा मुगेरल छेस तौल नापेर याङल माछुस्यो मात्रा मिलाउनुहोस् भन्छ है। याङ सुरेङ भनेको मात्रा, यसलाई पनि लेख्छौँ यङ अथवा सुर्यङ भनेको मात्रा क्वान्टिटी है। अनि मात्रा भनेको मिल्नु, यो एक्टिभ भर्ब हो। अनि यसको पेसिभमा के गरिन्छ त? यसलाई पेसिभ गराउँदा मात अनि छुदा लाएर माछुदा हुन्छ। माछुदा भनेको फेरि के त? मिलाउनु है। एक्टिभ भर्ब भनेको आफै गर्दा, आफै हुँदा, पेसिभ भनेको अरूद्वारा हुँदा, के अरूले गर्दाखेरि माछुदा। मात्रा मिल्नु एक्टिभ भर्ब अनि माछुदा मिलाउनु पेसिभ भर्ब है। मात्राबाट माछुदा भएको यहाँ त्यही भएर के भन्यो त? दाना दिने बेलामा चाहिँ सधैँ सबैभन्दा पहिला तराजुद्वारा तौल नापेर मात्रा मिलाइदिनुहोस् अथवा त्यसको क्वान्टिटी मिलाइदिनुहोस्। बुझ्नुभयो? जति दिनुपर्ने त्यति दिने। मान्छौँ 300 ग्राम चाहिँ त्यो दिनुपर्ने भने हामीले चाहिँ 1 किलो दिएर हुन्छ त? हुँदैन नि। त्यो मात्रा कति मिलाउनु पर्यो? 300 ग्राम है नापेर दिनु पर्यो है। बुझ्नुहुन्छ? त्यसले भन्नु खोजेको। खुरीको अनि फागाजी, अनि फागाजी भनेको के हो त? त्यो दाना दिने भाँडो। अनि दाना दिने भाँडोमा थामास भनेको राखेर छुस्यो दिनुहोस् भन्छ। अनि दाना दिने भाँडो त्यो फागाजीमा राखेर दिनुहोस् भन्छ। दाना निकाल्ने दिने भाँडोहरूलाई के भन्छौँ हामी? फागाजी है। अनि फागाजीमा राखेर दिनुहोस् भन्छ। थाम्दा भनेको राख्नु, यो इक्जाममा आउँछ, आएको पनि छ। अनि यसको फिसुत के हो त? नथा। नथा भनेको पनि राख्नु है। कहाँ राख्नु फेरि? भित्र होइन, यो रिलेटेड। अनि नोथा भनेको फेरि त्यो पनि राख्नु तर खुल्ला ठाउँमा, ढाकछोप नगरिकन कभर नगरिकन खुल्ला ठाउँमा राख्नुलाई नोथा, भित्र राख्नुलाई नथा अथवा थाम्दा, यो रिलेटेड है। अनि थाराले भन्छन् ने हे ठोके सुमिदा हजुर गरी हेर्नेछु भन्छ है। खुरेन्दे तर फ्याप सारे राङ, तर मिश्रित दाना, राङ भनेको के हो त? रसँग है, र मिश्रित दाना र भन्न खोजेको है। यो नाउन प्लस राङ इराङ, यसको अर्थ के हुन्छ? रसँग है। भवेल इन्डिङ हुँदा राङ, कन्सोनेन्ट इन्डिङ हुँदा इराङ, यसैसँग रिलेटेड है। यो बोल्दाखेरि बढी प्रयोग गरिन्छ। कतिखेर प्रयोग गर्ने यसलाई? बोल्दा। अनि हामीले अर्को पनि पढेका छौँ, नाउन प्लस वाराग्वा है, वाराग्वा यो रिलेटेडै हो के। यसको अर्थ पनि के हो? रसँग। भवेल इन्डिङ हुँदा वा, कन्सोनेन्ट इन्डिङ हुँदा ग्वा। यो फेरि लेख्दा है, बुझ्नुभयो? लेख्दाखेरि वा र ग्वा प्रयोग गरिन्छ, जसको अर्थ पनि रसँग हो। बोल्दाखेरि के प्रयोग गरिन्छ त? विशेष गरेर बोलीचालीमा चाहिँ राङ र इराङ प्रयोग गरिन्छ, त्यसको अर्थ पनि रसँग हो। भवेल इन्डिङ हुँदा राङ, कन्सोनेन्ट इन्डिङ हुँदा इराङ है। ने हे पोकेसुमिदा हजुर गरी हेर्नेछु खुरन्दे, तर फेप सारे राङ भनेको मिश्रित दानासँग छो सारेरुल भनेको वनस्पति जन्ने दाना खाच्ची चुमेन थैल्कायो सँगै दियो भने हुन्छ भन्छ। हजुर गरी हेर्नेछु, तर यो मिश्रित दानासँग वनस्पति जन्ने दाना खाच्ची चुमेन सँगै दियो भने थैल्कायो हुन्छ होला भनेर सोध्छ, हुन्छ कि भनेर सोध्छ है। कम्पाउन्ड दानासँग जो छ नि वनस्पति जन्ने दाना सँगै दियो भने हुन्छ त भनेर सोधेको छ के, हुन्छ कि भनेर सोध्छ। अनि साजानीले के भन्छन्? छोसारेल मन्ज छुगो वनस्पति जन्ने दाना चाहिँ पहिला दिएर फेप सारेन मिश्रित दाना चाहिँ नाजुमे छुस्यो पछि दिनुहोस् भन्छ। सबैभन्दा पहिला के दिनुपर्दो रहेछ त भाइ बहिनीहरू? छोसार्यो। छोसार्यो भनेको बुझ्नुहुन्छ वनस्पति जन्ने दाना अथवा आहार भनेको जो पराल के नल बुझ्नुहुन्छ नि, जुन बोट बिरुवाहरू आउँछ नि त्यसलाई पहिला दिनुहोस्, अनि पछि यो फ्याप सार्यो भनेको मिश्रित कम्पाउन्ड दाना चाहिँ पछि दिनुहोस् भन्छ। जुन चाहिँ बनाइएको हुन्छ नि फ्याक्ट्रीमा मेसिनद्वारा दाना, त्यो पछि दिने, पहिला चाहिँ के दिने? नल परालहरू दिने भन्छ क्या, बुझ्नुभयो? पहिला वनस्पति दानालाई पहिला दिएर मिश्रित दानालाई चाहिँ पछि दिनुहोस् भन्छ। किन त? मिश्रित दाना पहिला दियो भने के गर्छ? त्यसले दाना दाना मात्र खान्छ, त्यो पराल नलहरू खाँदैन क्या। त्यही भएर पहिला के दिने? त्यो सम्झिनु होला है, हाम्रो सरल भाषामा भन्दा उही पराललाई पहिला दिने अनि पछि त्यो दाना दिने भन्छ क्या। क्लियर? त्यो भयो भने के हुन्छ? पराल खाने भयो अनि पछि दाना खाने भयो। नै पराल नदिएर पहिले दाना दियो भने के हुन्छ? दाना खान्छ, अगाउँछ, पराल हेर्छ त फेरि यता फर्किन्छ। हरियो चस्मा लगाइदिनु पर्छ। हरियो चस्मा लगायो भने के हुन्छ? हरियो देख्छ, बल्ल बल्ल खाला, होइन? बुझ्नुभयो नि मैले भनेको? ओके। थुगिरुल खाची छुमेन दुईटा सँगै दियो भने फेयाप सार्योमान है, दुईटा सँगै दियो भने यो मिश्रित दाना मात्र खोल्ला मक्क दुन्यो छानेर खान्छ नि त भन्छ। दुईटा सँगै दियो भने उसले के मात्र छानेर खान्छ त? मिश्रित दाना मात्र खोल्ला मक्क दुन्यो भन्छ, छानेर खान्छ नि त भन्छ। खोरुदाबाट आयो, खोल्ला कहाँबाट आयो? खोरुदाबाट। खोरुदा भनेको छान्नु रोज्नु। उही मैले भने नि, पहिला पराल दियो भने त्यसले खान के त, पहिला कम्पाउन्ड दाना दियो भने अथवा मिश्रित दाना दियो भने त्यसले त्यो मिश्रित दाना फ्याप सारे मात्र खान्छ क्या है, अगाउँछ, पछि चाहिँ पराल खाँदैन, नल खाँदैन होइन। जस्तै गहुँको नल, धानको नल जस्तै पराल होइन खाँदैन, त्यसलाई पछि उस्तै पऱ्यो हरियो चस्मा लगाइदिने सिचुएसन आउँछ होइन। त्यही भएर पहिला के दिने भन्छ यसले? वनस्पति जन्य आहार दाना है, नलहरू त्यस्तो चिजहरू दिने अनि पछि बल्ल मिश्रित दाना दिने भन्छ। दुईटा सँगै दियो भने यो मिश्रित दाना मात्र खोल्ला मको दिनु छानेर खान्छ नि त भन्छ। भिएसटी प्लस गरिदिने भने के त? छ नि त, हो नि त। आफूलाई थाहा भएको कुरा अरूलाई भन्दा जानकारी दिँदा भिएसटी प्लस गरिदिनुको प्रयोग गरिन्छ। अनि थाराले भन्छन् ने हजुर खुरम त्यसो भए छोसारेल मन्ज छुन हुए, त्यसो भए चाहिँ वनस्पति जन्ने दाना पहिला दिइसकेपछि सोगा था मगुमेन गाईले सबै खायो भने फेप सारेरुल कम्पाउन्ड दाना सुके सुमिदा दिनेछु भन्छ। हजुर त्यसो भए वनस्पति जन्ने दाना पहिला दिइसकेपछि गाईले सबै खायो भने मिश्रित दाना दिनेछु भन्छ, अथवा कम्पाउन्ड फिड दिनेछु भन्छ। कम्पाउन्ड दाना के जुन बनाइएको हुन्छ नि मेसिनद्वारा होइन, त्यो चाहिँ दिनेछु भन्छ। पहिला चाहिँ गाईले के खाइसकेपछि छोसार्यो, नल परारहरू खाइसकेपछि है, अथवा घाँस जन्ने चिजहरू खाइसकेपछि। आल्गेच्च। अब यसलाई हामी लिसनिङ सुन्छौँ हैन, अनि फेरि बुझ्ने कोसिस पनि गर्छौँ है। ट्र्याक नम्बर 253।
다라 씨, 사료를 줘본 적이 있어요?
थाराजी सारेरोल छुवा बन्जगी 있어요। थाराजी दाना दिई हेरेको अनुभव छ भन्छ।
아니요. 사료를 줘본 적이 없습니다.
अनि थाराले भन्छन् आनी होइन, सारेरोल छुवा बन्जगी अप्सुमिदा, होइन दाना दिई हेरेको अनुभव छैन भन्छ।
그럼 오늘 한번 해보세요.
साजानीले भन्छन् त्यसो भए आज एकचोटि गरी हेर्नुहोस् भन्छ।
사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 양을 맞추세요.
दाना दिने बेलामा सधैँ सधैँ पहिला तराजुद्वारा तौल नापेर मात्रा मिलाइदिनुहोस् भन्छ, क्वान्टिटी मिलाइदिनुहोस् भन्छ, नापेर दिनु पर्यो निश्चित मात्रामा।
그리고 바가지에 담아서 주세요.
अनि फागाजीमा राखेर दिनुहोस् अथवा अनि दाना दिने भाँडोमा राखेर दिनुहोस्।
네, 해보겠습니다.
हजुर गरी हेर्नेछु भन्छ।
그런데 배합 사료랑 조사료를 같이 주면 될까요?
तर कम्पाउन्ड दाना र सँग वनस्पति जन्ने दाना चाहिँ सँगै दियो भने हुन्छ भन्छ। तर यो कम्पाउन्ड दाना अथवा मिश्रित दानासँग वनस्पति जन्य दाना सँगै दियो भने हुन्छ भनेर उसले फेरि के गर्छ, जिज्ञासा गर्छ, प्रश्न गर्छ।
조사료를 먼저 주고 배합 사료는 나중에 주세요.
साजङले भन्छन् छोसारिल मन्ज छुगो है, यो वनस्पति जन्य दाना चाहिँ पहिला दिएर फ्याप सारेनु मिश्रित दाना चाहिँ नाजुगे छुस्यो पछि दिनुहोस् भन्छ।
두 개를 같이 주면 배합 사료만 골라 먹거든요.
थुगेरुल खाची चुमेन दुईटा सँगै दियो भने फ्याप सारेमान है मिश्रित दाना मात्र खोल्ला मक्क दुन्यो छानेर खान्छ नि त भन्छ। दुईटा सँगै दियो भने मिश्रित दाना मात्र छानेर खान्छ नि त भनेर फेरि साजङले भन्छ है।
네, 그럼 조사료를 먼저 준 후에 소가 다 먹으면 배합 사료를 주겠습니다.
अनि थाराले भन्छन् ने हजुर खुरम त्यसो भए छोसारेरुल मन्ज छुनुए, त्यसो भए वनस्पति जान्ने दाना चाहिँ पहिला दिइसकेपछि सोगा था मगुमेन गाईले सबै खाइसक्यो भने फ्याप सारेरुल छुगेसुमिदा मिश्रित दाना दिनेछु, कम्पाउन्ड दाना दिनेछु भन्छ। ल अब हेरौँ थेदा बेफाय उत्तर दिनुहोस्। इल्बन थारा सिनुन सारेरुल छुवा फस्सयो भन्छ। थाराजीले चाहिँ दाना दिई हेर्नुभयो भन्छ। थाराजीले दाना दिई हेरेको अनुभव छ त? उसले भनेको थियो नि थाराले आनियो सारेरुल छुवा भन्छ कि अप्सुमिदा भन्ने। अब हामीले एन्सर भन्दा के भने त यसलाई कसरी भन्नुहुन्छ त? थारासिनुन सारेरुल छुवा बन्छ कि अप्सुमिदा भन्ने, अप्सयो भन्ने, यसरी लेख्ने है। थारासिनन सारेरुल छुवा बन्छ कि अप्सयो भन्ने है। थाराजीले दाना दिई हेरेको अनुभव छैन, थाराजीले दाना दिई हेरेको अनुभव छैन। इभन वे छोसारे वा फ्याप सारेरुल खाच्ची चुमेन आन्दे हो भन्छ। किन वनस्पति जन्य आहार अथवा दाना र मिश्रित दाना अथवा आहार खाच्ची चुमेन सँगै दियो भने आन्दे हुँदैन भन्छ। त्यो दुइटै दियो भने के हुन्छ त है? यसलाई चाहिँ ए अनुसार राखिदिँदा हुन्छ होइन। यसलाई भन्ने थुगेरुल खाच्ची चुमेन सोदुरे फ्याप सारेमान खोल्ला मगयो भन्ने है। दुईटा सँगै दियो भने गाईहरूले चाहिँ के गर्छ त? त्यो कम्पाउन्ड दाना मात्र खुल्ला छानेर मगयो खान्छन् भन्ने है। कसरी भन्ने त यसलाई भन्नु त? छोसारेवा 배합 사료를 같이 주면 सँगै दियो भने के गर्छन् त? अब यो एन्सर राखिदिनु नि त। 배합 사료만 골라 먹어요 भन्ने। ल यही एन्सर राखिदिनु नि त। म त मक्क दुन्ने हो भनेर लगाइदिए पनि हुन्छ, खान्छ नि त भने पनि हुन्छ। अब हेरौँ, छोसारेवा फ्याप सारेरुल खाची छुमेन है, वनस्पति दान जन्ने दाना अथवा आहार र मिश्रित दाना आहार खाची छुमेन सँगै दियो भने फ्याप सारेमान है मिश्रित दाना अथवा आहार मात्र खुल्ला छानेर मगयो खान्छन् भन्ने है। बुझ्नुभयो? ल यो पनि सकिएला है। यसरी चाहिँ एन्सर लेख्ने है। अनि यहाँ भनेको छ सेसिथैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आय प्रयोग गरेर सेवाएपछि वार्तालाप गरी हेर्नुहोस्। जस्तै हामीले यहाँ देख्न नि सक्छौँ, यो गाईलाई चाहिँ यसले के दिइरहेको छ त? दाना दिएको छ है। यो दाना दिने यो ठाउँ हुन्छ नि, यो ठाउँलाई फेरि के भन्छ त? दाना दिने ठाउँलाई भन्नु त। अनि यसले केले दिएको छ त दाना? फेरि फागाजीले है, फागाजीले दिएको छ दाना दिने, त्यो भाँडोद्वारा त्यहाँबाट निकालेर दिएको छ है। ल अब हेरौँ, सारेरुल छुदा भनेको दाना दिनु, फागाजी रुल साइङ आधा भनेको फागाजी प्रयोग गर्नु है। अब यो वर्डलाई राखेर गाना गाना गराएको छ, अनि अर्को वर्ड राखेर हामीले जहाँ अन्डरलाइन गरेको छ, जहाँ रेखाङ्कित गरेको छ त्यहाँ त्यसलाई मात्र अन्डरलाइन गर्ने है, रेखाङ्कित गरेको कुरालाई मात्र अन्डरलाइन गर्ने है, अथवा त्यसलाई मात्र रिप्लेस गर्ने भन्न खोजेको कि। यो त बुझ्नुहुन्छ नि आजभोलि। अरू सबै जस्ताको त्यस्तै राख्ने हो, ठ्याक्क हल्का स्लाइड चेन्ज मात्र गर्ने, एउटा वर्डको ठाउँमा अर्को राखिदिने है। अनि अर्कोचोटि नयाँ गर्दा त तपाईँहरूले के गर्ने त? सारे मुगेरुल छेदा भनेको दानाको तौल, छेदा भनेको नाप्नु, दानाको तौल नाप्ने भनेको छ। अनि छौरुल साइङ आधा भनेको तराजु प्रयोग गर्नु, साइङ आधा भनेको के त? प्रयोग गर्नु, छौल भनेको तराजु, छौरुल साइङ आधा तराजु प्रयोग गर्नु भनेर भनिदियो। ल अब यहाँ हेरौँ, गाले भन्छ इजे मुसुन छागाबुल हाल्कायो, अब कुन काम गरौँ भन्छ, अब कुन काम गरौँ भनेको छ। अनि नाले भन्छ सारुल छुया देऊ, दाना दिनु पर्छ। सारेरुल छुवा बन्जगी इसो, दाना दिइ हेरेको अनुभव छ भन्छ, दाना दिइ हेरेको अनुभव छ भन्छ। अनि गाले के भन्छ? ने सारेरुल छुवा बन्जगी इसो, हजुर दाना दिइ हेरेको अनुभव छ भनेर भन्छ। अनि नाले के भन्छ? छाल थैन्य हो, राम्रो रहेछ भन्ने हो है, राम्रो छ भनेको। खुरम त्यसो भए यगी यहाँ रहेको के द्वारा त यो वर्डलाई युज गर्छ, फागाजिरुल साइङ दाना दिने भाँडो प्रयोग गरेर प्रयोग गरी हेर्नुहोस् भन्ने है। के भने त? छाल थैन्य राम्रो रहेछ, खुरम त्यसो भए यगी यहाँ रहेको फागाजिरुल दाना दिने भाँडो साइङ हेस प्रयोग गरेर हे फोस्यो गरी हेर्नुहोस् भन्छ। त्यसो भए यहाँ रहेको दाना दिने भाँडो प्रयोग गरेर गरी हेर्नुहोस्। ओके, अब हामीले नयाँ गरौँ है, नयाँ गरौँ नि। अब यसलाई सेम राख्नु पऱ्यो कि परेन? यसलाई सेम इजे मुसुन छागाबुल हाल्कायो, अब कुन काम गरौँ भनेको, इजे भनेको त अब, अझै भनेको हिजो, इजे भनेको अब। अनि नाले के भने त? सारे मुगेरुल छेया दियो भन्ने है, दानाको तौल छेया दियो, नाप्नु पर्छ भन्ने। ओके, छेदालाई छेया दियो, छेया दियो भन्ने। अनि के भने त? कसरी भन्ने त? योलाई युज गर्ने सारे मुगेरुल के भने त? सारे मुगेरुल छे बोन्जगी इसयो भन्ने, दानाको तौल छे बोन्जगी इसयो, नापी हेरेको अनुभव छ भन्ने है। ओके, अनि गाले के भन्ने त? ने सारेरुल छे बोन्जगी इसयो भन्ने। ओके, ने सारे मुगेरुल छे बोन्जगी इसयो, हजुर दानाको तौल नापी हेरेको अनुभव छ भन्ने। अनि नाले के भन्ने? छाल तैन्यो राम्रो रहेछ, खुरम योगी त्यसो भए यहाँ रहेको छौरुल सायङ हेस, त्यसो भए यहाँ रहेको तराजुलाई प्रयोग गरेर हे पस्यो गरी हेर्नुहोस्, त्यसो भए यहाँ भएको तराजु प्रयोग गरेर गरी हेर्नुहोस्, हे पस्यो भनेको गरी हेर्नुहोस्, त्यसरी चाहिँ गरौँ है। ल, यसलाई घर घर लेख्ने, यो पनि सुक्चे। अब फारममा जान्छौँ, प्रोनाउन्सिएसन। यसलाई अङ्ग्रेजीमा भन्दा के भन्ने? प्रोनाउन्सिएसन। प्रोनाउन्सिएसन उच्चारण है, प्रोनाउन्सिएसन भन्ने होइन, प्रोनाउन्सिएसन के भन्नुहुन्छ? प्रोनाउन्सिएसन, प्रोनाउन्सिएसन भन्ने होइन, हामीले प्रोनाउन गर्ने भन्छौँ नि, प्रोनाउन्सिएसन, प्रोनाउन्सिएसन उच्चारण है। यहाँ भनेको छ मोम과 콩맹을 넘어으라드에하는 약하게 발음할 수 있다। अब यसको उच्चारण हेरौँ। यसलाई के भने? सियम। सियम भनेको परीक्षा, खोयाङ भनेको गाउँ जन्मस्थान है, खोयाङ भनेको गाउँ जन्मस्थान अथवा सिगोल, सिगोल भनेको पनि गाउँ जन्मस्थान अथवा माउल, माउल भनेको नि के हो? गाउँ जन्मस्थान, रिलेटेड है। खोयाङ भनेको गाउँ अथवा जन्मस्थान भनेको यससँग फिसुतान रोड के हो त? सिगोल, माउल है। अनि छन्मा भनेको फोन, मैले यहीँ लेखिदिएँ है। अनि खेवान भनेको के हो त? खेवानादा भनेको साट्नु, साट्नु, खेवानादा फाकुदा साट्नु, सामान दिएर सामान साट्नु भनेर पढायो होइन सुरुमा हो। वेयम भनेको खतरा, डेन्जर है। अनि फोम भनेको बिमा, अनि फिएङ्गी भनेको हवाईजहाज, हवाईजहाज प्लेन है। अनि मेङहाम भनेको चाहिँ भिजिटिङ कार्ड। यो भिजिटिङ कार्डमा के के हुन्छ त? छुसो ठेगाना हुन्छ, अनि छन्वा बन्नु हुन्छ, फोन नम्बर पनि हुन्छ कि हुँदैन? अनि व्यवसाय के हो, खुलाको हुन्छ होइन हो। अनि उसको चाहिँ पद दर्जा पनि हुन्छ, कुन पोस्टको मान्छे हो, भिजिटिङ कार्ड बनाउँछ नि मान्छे है, मेङ्गम भन्छ। अनि खेङ्गम भनेको अनुभव, मैले अघि भनिसकेँ, विगतमा लिइसकेको अनुभवलाई खेङ्गम, गर्न बाँकी अनुभवलाई छ्यम। अनि यङह्याङ भनेको प्रभाव है, यो अनुभव भन्ने, यसलाई के भन्ने? अनुभव है। अनि उन्दोङवा भनेको स्पोर्ट्स सुज है। अनि सिरेङ भनेको चाहिँ लागु, केही कुरा लागु गर्नलाई सिरेङ आधा, लागु, लागु गर्ने के कार्यान्वयन गर्ने है। फारेङ भनेको जारी गर्ने, केही कुरा जारी गरिन्छ नि त्यसलाई फारेङ भन्ने, फारेङ। यसलाई सिरेङ, सिरेङ भन्ने है, र प्लस ह र, सिरेङ, सिरेङ अनि फारेङ, सिरेङ लागु, लागु होइन, फारेङ भनेको जारी। अनि खेरोन भनेको विवाह, यसैसँग रिलेटेड वर्ड पनि धेरै छ। खेरोन, खेरोन, खेरोन भनेको विवाह। यसमा भन्न खोजेको कुरा के हो भन्दाखेरि हेर्नु होला है, यो जहिले पनि जुन र छ नि, फाछीमा र माथि ह छ भने के हुन्छ? ह चाहिँ साइलेन्ट हुन्छ क्या, रले ठाउँ लिन्छ। यो कुरालाई ख्याल गर्ने, र प्लस ह र, त्यही भएर यसलाई के भने, यो र र ह टोकेर यसलाई सिलहेङ भन्ने होइन, सिरेङ, र प्लस ए रे, हको ह साइलेन्ट हुन्छ क्या है, ह सफ्ट हुन्छ, हको साउन्ड, र र चाहिँ एक्टिभ हुन्छ, सिरेङ।
सिरेङ भनेको लागू। अनि फारेङ, अनि यसलाई पनि र प्लस ह र। अब यसलाई ख्याल होन भन्ने होइन, के भन्ने? क्षरोन, र प्लस ह र, अनि र प्लस ओ रो हुन्छ, क्षरोन, क्षरोन भन्ने के भन्ने? क्षरोन है, क्षरोन, क्षरोन भन्ने किन त? र प्लस ह is equal to र हुन्छ। ह घको साउन्ड के हुन्छ? साइलेन्ट हुन्छ, सफ्ट हुन्छ। ख्यारोन भनेको विवाह। अर्को के थियो त विवाहको? वेडिङ, यो इक्जाममा आउँछ फिसुतमा। अनि म्यारिजी है, म्यारिजी भनेको के हो? म्यारिज गर्ने, वेडिङ गर्ने। ख्यारोन, होनिन, यसलाई पनि भन्ने, होनिन भन्ने। अनि होल्ले, यो सबैको अर्थ के हो? विवाह है। यो पनि इक्जाममा सोधिरहेको क्वेसन हो। वेडिङ, मेरिजी, होनिन, होल्ले भनेको विवाह। परम्परा विवाहहरूलाई होनिन होल्ले भन्छ होइन, परम्परा विवाहलाई होनिन होल्ले। अब वेडिङ भनेको वेडिङ गर्ने भइहाल्यो, म्यारिजी भनेको म्यारिज अङ्ग्रेजीबाट आयो होइन, ख्यारोन भनेको विवाह। ल अब यहाँ उनेङ भनेको के होला? ब्याङ्क। उनेङ भनेको ब्याङ्क। अनि अर्को उनेङ भन्ने पनि छ, यस्तो उनहेङ है, टीवाला उनेङ भनेको फेरि सञ्चालन, उनेङ आधा सञ्चालन गर्नु है। अनि बनो भनेको नम्बर, छनवा बनो फोन नम्बर, छियक बनो क्षेत्र नम्बर हो। मुनवा भनेको संस्कृति, अब यो त थाहा भयो। अनि सिनोदुङ भनेको ट्राफिक लाइट, इक्जाममा ट्राफिक लाइट दिएर पनि सोध्छ है। ट्राफिक लाइट तिनवटा बत्ती हुन्छ नि हो, रातोमा रोक्ने होइन, अनि अर्को के पर्छ त? सुन्तला रङ होइन, त्यसमा तयारी गर्ने, पहेँलो, पहेँलो भनौँ न, पहेँलो, पहेँलोमा के गर्ने? तयारी, ल रेडी हुनुहोस् भनेको, तयारी अवस्थामा बस्ने, अनि हरियोमा हिँड्ने। त्यो जान्नुपर्छ। बुटुल जाँदा पनि अब अहिले त ट्राफिक लाइट राखिदियो, रोक्नुपर्छ, नानी छोपेर भाइ इधर किधर भनेर, इधर भनेर चिट काट्छ है। हरियोमा हिँड्ने, रातोमा रोक्ने, पहेँलोमा तयारी अवस्थामा ल है रेडी भनेको ख्याल गर्नुपर्छ। सिनोदुङ ट्राफिक लाइट, यो पनि इक्जाममा सोध्छ चित्र दिएर है। खानोसा, अब यहाँ ध्यान दिनु होला, यसलाई उनेङ भन्ने हो के, यसलाई के भन्ने रे भाइ बहिनीहरू? यहाँ ध्यान देऊ न, ध्यान देऊ भाइ, तेरा ध्यान किधर है? इधर नहीं है, इधर दे, इधर। न प्लस ह न। अब यसलाई उनेङ भन्ने हो, उनहेङ नभन्ने। अब के भन्ने? उनेङ। ह साइलेन्ट हुन्छ, न प्लस ए ने, उनेङ है। यसलाई उनेङ, उनेङ भनेको सञ्चालन, उनेङ टीवाला उनेङ भनेको सञ्चालन, अनि माइनसवाला उ, माइनसवाला उनेङ भनेको फेरि बैंक है, उनेङ। यसलाई बनो, यसलाई बनो नभन्ने, बनो के भन्ने? बनो, बनो। मुना, मुन्वा, न प्लस वा नुवा, मुन्वा, यसरी उच्चारण गर्ने के, मुन्वा, मुन्वा नभन्ने, मुन्वा है, प्योर उच्चारण मुन्वा। मुन्वा भनेको संस्कृति। यसलाई सिनोदुङ, न प्लस ह न, सिनोदुङ, सिनोदुङ भनेको ट्राफिक लाइट। यसलाई खानोसा, खानोसा, खान होसा नभन्ने, अब के भन्ने? खानोसा। यो चाहिँ सही एक उच्चारण हो, खानोसा। खानोसा भनेको नर्स। अनि यो सामहेङ्सी भन्छ है, सामेङ्सी, सामेङ्सी भन्ने म प्लस ह म, सामेङ्सी। सामेङ्सी भनेको तीन पंक्ति कविता भनेको, तीन पंक्तिवाला, तीन पंक्ति भनेको तीन लाइनमा भएको कविता हुन्छ नि, त्यसलाई तीन पंक्ति कविता भनिन्छ। हामीले पढेको थियौँ नि, सी भनेको बजे हो, सी भनेको कविता हो भनेर पढेको नि हो। त्यसैबाट यसलाई के भने?
सा म प्लस ह म, सामेङ्सी भनेको तीन पंक्ति कविता। जस्तै गाउँछ गीत नेपाली, ज्योतिको पंख उचाली, जय जय नेपाल भने जस्तो, जय जय नेपाल सुन्दर शान्त विशाल। यो के भयो त? तीन पंक्तिवाला भयो के। गाउँछ गीत नेपाली एक पंक्ति, ज्योतिको पंख उचाली दुई पंक्ति, अनि अर्कोवाला के रे? जय जय नेपाल हैन, त्यही अब भनौँ न, सुन्दर शान्त विशाल हो। भनेपछि तीन लाइनमा जुन कम्प्लिट गरेको हुन्छ त्यसलाई के भन्ने? सामेङ्सी भन्ने, तीन पंक्ति कविता भनेर है। आल्गो इच्छो यसलाई पनि हेर्ने। अनि
1. 시험, 시험, 고향, 고향, 전화, 전화, 교환, 교환, 위험, 위험, 보험, 보험, 비행기, 비행기. 2. 은행, 은행, 번호, 번호, 문화, 문화, 신호등, 신호등, 간호사, 간호사, 삼행시, 삼행시.
सामेङ्सी है। ओके,
3. 명함, 명함, 경험, 경험, 영향, 영향, 운동화, 운동화, 실행, 실행, 발행, 발행, 결혼, 결혼,